नेपालगञ्जबाट 291 वटा गाईलाई 8वटा ट्रकमा राखेर दैलेखको शिरस्थान लगिएको थियो। दैलेखको शिरस्थान, नाभि स्थान, पादुका, धुलेश्वर, कोटिला आसपासमा गाईको माग भएकाले त्यहाँ पठाउन नेपालगञ्ज उपमहानगरपालिकाले समन्वय गरेको थियो। तर गाई दैलेख पुग्नुभन्दा 10 किलोमिटर यता नै गाई भीरबाट खसालेर मारिएको भेटिएको हो। गाई मारिएको खबर पाएपछि प्रहरीले घटनास्थल नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको छ। गाई मारिएपछि स्थानीयवासी आक्रोशित बनेका छन्। उनीहरूले गाई मार्नेलाई कारबाहीको माग गरिरहेका छन्।
पशु नबोल्ने भए पनि उसले हरेक कुरा बुझ्ने भएर हो। हामी यसैको दुध खाएर हुर्केको, यसैले जोतेको खेती खाएर हाम्रो शरीरमा हृष्टपुष्ट भएका मान्छे हामी। अहिले जुन ट्र्याक्टरले जोते पनि, चाहे दुनियाँ अरू मेसिनरी औजारहरू आए पनि हामी यहीमा आस्थावान भएर हुर्केका मान्छे। जुन यो पशुलाई गरिएको व्यवहार छ, मलाई जहाँसम्म लाग्छ यो पशुलाई अघि भर्खरै कुरा उठाएको थियो, छानेर लैजाने भन्ने कुरो थियो। छानेर होइन, यो जुन व्यवहार गरिया छ यो पशुलाई, त्यही व्यवहार जो मान्छेले गर्यो त्यो मान्छेलाई पक्कै पनि गर्नुपर्छ।
यो अब सानोतिनो मान्छेहरूको काम त होइन, यो ठुलो मान्छेले गरे हो। जतिसुकै ठुलो मान्छे भए पनि यो यस्तो चाहिँ गर्ने निच मान्छेलाई चाहिँ कडाभन्दा कडा चाहिँ कारबाही गर्नुपर्छ होइन।
प्रहरीले गाई ओसार्न प्रयोग भएका 5वटा ट्रिपर अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। एउटा ट्रकमा 38 वटा सम्म गाई कोचेर लगिएको थियो। नेपालगञ्जको बिर्तामा रहेको कान्जी हाउसमा रहेका गाईलाई व्यवस्थापन गर्न गाह्रो भएपछि दैलेख पठाउन लागि थियो। 50-60 वटा गाईलाई राख्न बनाइएको कान्जी हाउसमा 393 वटा सम्म गाई राखिएको थियो। जिल्लाका सडकमा अझै 1400 बढी गाईहरू रहेका छन्। सुर्खेतबाट टिभी जर्नलिस्ट टेकराज केसीको रिपोर्ट।